नेपाल आइडल संगीतको महासंग्राम भनौँ या नेपाली संगीतको नयाँ आयाम। संगीतका पारखीबीच नसोचेको लोकप्रियता हासिल गर्न सफल नेपाल आइडल अहिले अन्तिम चरणमा पुगेको छ। देशभरिका विभिन्न स्थानहरूबाट एक एक गरी चुनिएका ती प्रतिभाहरू अहिले सेलिब्रेटी भइसकेका छन्। यस बीचमा विभिन्न कुराहरू भए। जातीयताको कुरादेखि भोटिङ सिस्टमलाई लिएर अदालतसम्म कुरा पुग्यो। समाजका हरेक व्यक्ति यसबाट अछुतो रहन सकेन। नेपाल आइडलकै टिमले समेत अपेक्षा नगरेको पपुलारिटी पाएको नेपाल आइडलबाट राम्रो ट्यालेन्ट बाहिरिएपछि विवाद समेत उत्पन्न भयो। तर जे जस्तो भए पनि अहिले यत्र तत्र सर्वत्र नेपाल आइडलकै चर्चा परिचर्चा छ। सामाजिक सञ्जाल फेसबुकदेखि ट्विटर, इन्स्टाग्राम, युट्युब लगायत देशका विभिन्न न्युज पोर्टलमा नेपाल आइडलले नै वर्चस्व जमाइरहेको छ। अझै भन्नुपर्दा सामाजिक सञ्जालमा नेपाल आइडलले एक छत्र राज गरिरहेको छ। यसैलाई लिएर कैयौं पटक फेसबुक वार नै परिसकेको छ। कतै विलीन ती आवाजहरूलाई आज सबैमाझ परिचित गराउन नेपाल आइडल सफल भएको छ। नेपाल आइडलका जजहरू क्रमशः न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशीको चर्चा पनि न्यू बज्राचार्यलाई छोड्ने हो भने इन्दिरा र कालीको चर्चा साङ्गीतिक तवरबाट भन्दा नेपाल आइडलको जजको रूपमा बढी पाइएको छ। उद्घोषक द्वय सुशील नेपाल र रिमा विश्वकर्माको चर्चा पनि राम्रो मात्रामा छ बजारमा। नेपाल आइडल जति जति अगाडि बढ्दैछ त्यति नै मात्रामा नयाँ नयाँ इतिहास रच्दैछ। छोटो समयमा नै युट्युबमा 5 करोड भन्दा बढी दर्शक लगायत फेसबुक, ट्विटरको रेस्पोन्स आफैमा एउटा इतिहास बनिसकेको छ। यसैबीच नेपाल आइडल सँगसँगै विभिन्न राउन्ड पार गरी अहिले ग्रान्ड फिनालेमा प्रताप दास, निशान भट्टराई र बुद्ध लामा भिड्दैछन्। ग्रान्ड फिनाले कतारमा हुँदैछ। यसका लागि सम्पूर्ण नेपाल आइडल टिम नै केही दिनमै कतार प्रस्थान गर्दैछन्। तीन फाइनलिस्टको आआफ्नै विशेषता छ। कोही पप संगीतको राम्रो ज्ञाता छन् भने कोही आधुनिक त कोही भर्सटाइल छन्। ग्रान्ड फिनाले भन्दा अगाडि आफूलाई रिफ्रेस गराइरहेका यी तीन फेसबुक मार्फत आफ्ना प्रशंसकहरूसँग नजिक भइरहेका छन्। आफ्ना कुराहरू फेसबुक मार्फत राखिरहेका तीन फाइनलिस्ट आफूलाई जिताउन अनुरोध समेत गरिरहेका छन्। जे होस्, नेपाली साङ्गीतिक आकाशमा नयाँ प्रतिभाको आगमन भएको कुरामा दुई मत छैन। चल्तीका कलाकारहरू समेत नेपाल आइडलबाट प्रभावित भएको कुरा बुझ्न सकिन्छ। नेपाली साङ्गीतिक आकाशमा अहिलेकै जस्तो चर्चा परिचर्चा सदैव रहिरहोस्। नेप टिभी नेटवर्क तीनजनामै उज्जवल भविष्यको कामना गर्दछ।